भारतीय चलचित्रहरूको दादागिरी समाप्त भइसकेको छ है। भारतीय जुन दादागिरी थियो नि नेपालमा, त्यो चाहिँ समाप्त भइसकेको छ। भारतीय चलचित्रहरू यति बेला सबै खोलामा गएका छन् भने पैसा जति सबै पूर्णबहादुरको सारङ्गीको झोलामा रहेको छ। साँच्चै नै पूर्णबहादुरको सारङ्गीको धमाका देखेर भारतीय चलचित्रहरूको सातो पुत्लो गएको छ। कार्तिकको 15 यानि तिहारको लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। आज 14 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दशैंको फुलपातीबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू छक्का पन्जा 5 र 12 गाउँ, यी दुईवटै चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कति कमाउन सफल भएका छन्, अझै पनि चलचित्रहरूले बक्स अफिसमा धमाका मचाएका छन् कि छैनन् त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी भारतको एकदमै ठुलो फिल्म कङ्गुवा नेपालमा रिलिज नहुने भएको छ। आखिर किन हुने भएन त? साँच्चै नै यो चलचित्र कुन चाहिँ नेपाली चलचित्रसँग डरायो त? के 12 गाउँसँग डरायो, के ह्रस्व दीर्घसँग डरायो, के छक्का पन्जा 5सँग डरायो, के पूर्णबहादुरको सारङ्गीसँग डरायो? आखिर किन रिलिज भएन त? दुधका दुध पानीका पानी आजको भिडियोमा हामी तपाईँलाई बनाउनेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ होइन, कङ्गुवाको चर्चा गरौँ न है।
Okay sir.
आखिर कङ्गुवा अब भारतको एकदमै बिग बजेट मुभी होइन, अब यो चलचित्र नेपालमा आएपछि त सारा नेपाली चलचित्र नै खान्छ भनेर हल्ला चलेको थियो होइन। अब कति चलचित्रहरू रिलिजको डेटै छोडेर भागे होइन। आखिर यो कङ्गुवा नै अब कोसँग डरायो त सर अहिले?
यस्तो छ कि सर, भारतीय चलचित्र कङ्गुवा भनेको एउटा फुलेको बेलुन हो र नेपाली चलचित्र भनेको सियो हो। च्वास्स त्यो बेलुनलाई सियोले कोप्यो भने के हुन्छ, बेलुन फुस जान्छ।
फुट्छ
कङ्गुवाको हावा फुस्केको छ, कङ्गुवा अब गुवा बनेको छ नेपालभित्र। कसरी कबाट गुवा भएको छ, गुवा बनेको चाहिँ है।
भनेपछि क हटाइदिएको?
किन भन्दाखेरि यो चलचित्र अब नेपालमा जब आउने कुरा थियो नि, यो चलचित्रलाई कति लगानी गरेर ल्याइदिएको थियो त तपाईँलाई थाहा छ? यो चलचित्रलाई करिब करिब 20 करोड आइसी लगानी गरेर डिस्ट्रिब्युटरहरूले ल्याउँदै थियो यो फिल्मलाई। अब यत्रो लगानी गरेर यो चलचित्र ल्याउन खोजिँदैछ, अब यो लगानी त डुब्ने हो कि भन्ने डर भयो। कसरी भन्दाखेरि जब छक्का पन्जा 5 र 12 गाउँ चलचित्र चलिरहेको थियो नि, त्यति बेला एउटा बलिउड फिल्म थियो जिग्रा भन्ने, त्यो जिग्राको तिग्रा सिग्रा फुटाएर होइन भारततिर धपाइदिएको थियो यो चलचित्र।
भनेपछि छक्का पन्जा अनि 12 गाउँले धोबी हाने नि त्यसलाई।
हो, त्यो चलचित्रलाई चाहिँ यस्तरी धोबी हाने नि, यस्तरी धोबी हाने नि, त्यो चलचित्रलाई त पुरै इन्डियातिर धपाइदिएका थिए 12 गाउँ र छक्का पन्जा 5ले। त्यहाँनिर गएर डिस्ट्रिब्युटरहरूलाई अलिकति घाटा भयो। सायद त्यो चलचित्रलाई त अलिक बिग बजेट लगानी गरेर चाहिँ ल्याएको थिएन होला, सायद अब त्यसको प्राइस अलिक कमै थियो होला, किनभने धेरै हाइपवाला फिल्म त थिएन। तर त्यसपछि जब आयो नि यी दुईवटा हिन्दी चलचित्र सिङ्गम अगेन र भुलभुलैया 3, यी भारतका एकदमै बिग हाइप मुभी थिए। सायद यो चलचित्रलाई धेरै लगानी गरेर ल्याइएको, एकदमै लगानी गरेर ल्याइएको चलचित्र थियो र यसले नेपाल खान्छ, नेपाल त पुरै थरथर थरथर थर हल्लाउँछ भनेका थिए।
हो हो हो
तर जब पूर्णबहादुरको सारङ्गी सुरुवातमा अलिकति सो कम पायो नि, जब हिन्दी फिल्म आयो नि दुईवटा, त्यसपछि त पूर्णबहादुरको सारङ्गीले त आतङ्क मचाउन थाल्यो।
उडी उडी हाने है।
ए यो दुईवटा फिल्मलाई त यस्तरी हुन्छ नि, धोबीले लुगा समातेर पटक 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 पछार्छ नि, त्यसरी ए धोबी घाटको कुत्ता जसरी चाहिँ यसलाई चाहिँ यो दुईवटा फिल्मलाई पछार्यो।
भनेपछि धोबी घाटको कुट्टै बनाएको होइन।
यो दुईवटा फिल्म त्यति बवाल पनि निस्केन होइन। त्यसपछि पछाराइ पनि यसको यस्तो भयो कि होइन, अहिले सिङ्गम अगेन र भुलभुलैया 3 जसले ल्यायो नि नेपालमा, जुन डिस्ट्रिब्युटरले, उसको रुवावासी नै भएको छ भन्दा हुन्छ। किनभने लगानी उठ्ने अवस्था छैन, धेरै नै घाटा लाग्ने अवस्था छ। किनभने पूर्णबहादुरको सारङ्गीले एक छत्र राज गरेको छ नेपाली सिनेमा घरहरूमा। एउटा एउटा सो पाएको छ सिङ्गम अगेन र भुलभुलैया 3ले, त्यो पनि पुरै खाली, चरो मुसो माखो गए जाला, मान्छे जाने अवस्था छैन। मान्छे जति कहाँ गएछन्, पूर्णबहादुरको सारङ्गीमा गएछन्। अब हेर्नुहोस्, अब यति बेला कङ्गुवा ल्याइयो भने अब हेर्नुहोस् शुक्रबारदेखि त रसोदीर्घ पनि आउँदैछ।
आउँदैछ हो।
जसरी पूर्णबहादुरको सारङ्गी चलचित्र सुरुवातमा बबाल नगर्ला, यो चलचित्र त सोत्तरै हुन्छ, यो काम छैन, यो धेरै कमायो 2-4 करोड कमाउला भनेका थिए मान्छेले, तर त्यस्तो त भएन। दर्शक अहिले हेर्नुहोस् नेपाली फिल्मप्रति दर्शकहरूको क्रेज कति बढेको रहेछ होइन, धेरै राम्रो हो नि त, यो त अति राम्रो कुरा देखियो नि त।
हो हो
हो भनेपछि रसोदीर्घ पनि त्यस्तै हुनसक्छ।
हो
जसरी 12 गाउँको सो कम भए पनि पछि बवाल गरेको थियो नि, जसरी पूर्णबहादुरको सो कम भए पनि पछि बवाल गरेको थियो नि, त्यसै गरी रसोदीर्घले पनि बवाल गर्न सक्छ।
हो हो
अब पूर्णबहादुरको सारङ्गीको आतङ्क त चलि नै रहेको छ, धमाका त गरिरहेको छ त्यो चलचित्रले होइन।
हो चलि नै रहेको छ।
भनेपछि ओहो हो हो, यो पनि अब यो कङ्गुवालाई चाहिँ फेरि यिनीहरूले चाहिँ मुला पछारे जस्तै पछार्छन् भो।
सातो गयो।
अब त्यत्रो 20 करोड आइसी लगानी गरेर ल्याइसकेपछि त्यो चर्लम्मै डुबाउनु त भएन भनेर यति बेला डिस्ट्रिब्युटरहरू डराएका छन्।
भएन।
अब यो चलचित्र फेरि कस्तो छ भने कङ्गुवा चलचित्र बब्बी देओल र सूर्या दुईवटा चाहिँ एकदमै बिगेस्ट सुपरस्टार इन्डियाको है, एउटा चाहिँ साउथ इन्डियाको, एउटा चाहिँ बलिउडको बिगेस्ट सुपरस्टार मिलेर कम्बिनेसन गरेर बनेको फिल्म होइन। फेरि फिल्म पनि हलिउड लेभलको भिएफएक्सहरू युज गरेर बनाइएको छ। अब यसको मूल्य त घटाउँदैन उनीहरूले होइन, मूल्य थोरैमा त उनीहरूले दिँदैन, नभए जति कमाइ हुन्छ नेपालमा त्यति पर्सेन्टको आधारमा दिनु न त पनि त्यो पनि भन्दैनन् होइन, सस्तोमा पनि दिँदैनन्।
हो, भन्दैन नि।
भनेपछि नेपालमा फाइनल्ली यो चलचित्र रिलिज नहुने सङ्केत देखिसकिएको छ है।
हो हो।
यो चाहिँ मुख्य कारण के हो भने नेपाली चलचित्रको दबदबा र नेपाली चलचित्रको मार्केट अब अलिकति के छ, क्रेज चाहिँ बढिरहेको छ। हिन्दी फिल्महरूको जति पनि दादागिरी थियो नि, साम्राज्य थियो नि, योभन्दा अगाडिसम्म थियो होला, बब्बाल थियो होला, तर जब छक्का पन्जा 5 12 गाउँ आएर जब अहिले पूर्णबहादुरको सारङ्गी आयो नि, अब यो साम्राज्य ध्वस्त भएको छ। हिन्दी चलचित्रको साम्राज्य पनि ध्वस्त भएको छ सर।
ल, सही हो, सही हो, सही हो,
कारण यो सर, कङ्गुवा चलचित्र रिलिज नहुने कारण चाहिँ यो हो।
सही हो, सही हो, एकदमै राम्रो हो होइन। भनेपछि नेपाली चलचित्र क्षेत्रले पनि फड्को मारेछ है होइन, एकदमै राम्रो हो।
एकदमै फड्को मार्यो हो।
अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
यो फिल्मले हिजोको दिनमा कति कमायो होइन, टोटल बक्स अफिस कलेक्सन कति भयो होइन, आज कस्तो होला त यसो भनिदिनुहोस्
यस्तो छ कि सर, पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा सुन्ने हो भने धेरैको सातो पुत्लो जान्छ।
ल।
यसले नेपाली चलचित्रहरूको हरेक रेकर्ड छ नि, सबै रेकर्डलाई ब्रेक गर्यो हिजोको दिनमा। इभन 12 गाउँको रेकर्डलाई पनि ब्रेक गर्यो, हिजोसम्म गरेको थिएन, हिजोको कलेक्सन सहित चाहिँ गर्यो। अब 12 गाउँ नम्बर 2 मा पुगेको छ। कसरी भन्दा पूर्णबहादुरको सारङ्गी चलचित्रले 11 दिनमा 20 करोड 73 लाख बराबरको ग्रस कलेक्सन गरेको डिस्ट्रिब्युटरहरूले जानकारी दिएका थिए। त्यसपछि 12औं दिनमा यो चलचित्रले करिब करिब 2 देखि 2.5 करोडसम्मको कलेक्सन गरेको थियो। यसरी एभरेजलाई लिने हो भने पनि यसले 12औं दिनसम्ममा 23 करोड बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। त्यसपछि हिजो 13औं दिनमा पनि यो चलचित्रले 3 देखि 3.5 करोडसम्मको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ।
है
कस्तो थियो एडभान्स बुकिङ त त्यसको अब दुधको दुध पानीको पानी डाटै दिएका थियौँ तपाईँहरूलाई, हेर्नुभएको छैन भने फेरि गएर हेर्न सक्नुहुन्छ। हिजोको दिनको 3 3.5 करोड जोड्दाखेरि यो चलचित्रले करिब करिब 26 करोडदेखि 26.5 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने रिपोर्ट प्राप्त भएको छ हिजोको दिनसम्ममा। यसरी हिजोको दिन यो चलचित्रले हरेक चलचित्रको रेकर्डहरूलाई ढलायो र एउटा नयाँ रेकर्ड कायम गर्यो, हरेक हिसाबमा नयाँ रेकर्ड कायम गर्यो। यसले अब लगभग लगभग तपाईँ एडभान्स बुकिङमा पनि रेकर्डै कायम गरेको छ, तपाईँको सोको हिसाबले पनि रेकर्ड कायम गरेको छ, पर डे कलेक्सनको हिसाबले पनि रेकर्ड कायम गरेको छ र टोटल ग्रस कलेक्सनमा पनि रेकर्ड कायम गर्यो।
हो
हरेक हिसाबले नम्बर 1 चलचित्र बनेको छ हिजोको दिनसम्ममा।
हो
तर यो धमाका यहीँ सकियो होला भनी सोच्नुहुन्छ होला, आजको दिन पनि यो चलचित्रले उल्का गर्नेवाला छ।
हो
आजको दिन पनि यो चलचित्रले 3 देखि 3.5 करोड कमाउन सक्ने सम्भावना देखिएको छ। किन भन्दाखेरि आज पनि सो जबरजस्त छ, एउटै हलले 7-8वटा 9वटासम्म, कति त 12-13वटासम्म सो दिएको छ। अनि हरेक सो कस्तो फुल, रातै रातो।
ल म
अब यसको एडभान्स बुकिङको एक्चुअल पुरै रिपोर्ट त अर्को भिडियोमा फेरि दिनेछौँ। यति बुझ्नुहोस्, हरेक सो हाउसफुल छ, यसरी बुझ्नुहोस् है।
ह
र सो पनि जबरजस्त छ, 90% सो सायद यही चलचित्रले पाएको होला, सबै फिल्महरूलाई चाहिँ 10% अरूलाई मिलेको छ र 90% यो चलचित्रले सो खाएको छ।
ल
यस्तो अवस्थामा चाहिँ यो चलचित्रको कलेक्सन आजको दिनमा पनि 3 3.5 करोड हुन सक्ने सम्भावना देखिएको छ। रातै रातो छ, रातै रातो रातो छ र ताम्य छ र आजको दिनसहित यो चलचित्रले 29 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। इभन यस्तोसम्म कुरा आएको छ कि यो चलचित्रको बक्स अफिस कलेक्सन त 35 करोडभन्दा माथि नै जान सक्ने सम्भावना पनि देखिएको छ। यस्तो साम्राज्य बनाउनु भयो यो चलचित्रले, पूर्णबहादुरको सारङ्गी चलचित्रले, कि सानोतिनो माइको लालले त्यो साम्राज्यलाई ध्वस्त गर्न अब गाह्रो छ।
हो हो, गाह्रो छ, गाह्रो छ।
12 गाउँको साम्राज्य एक महिना पनि टिकेन होइन, तर अब पूर्णबहादुरको सारङ्गीको साम्राज्य त धेरै लामो समय टिक्ने अनुमान लगाएको छ।
अँ
जसरी कबड्डी 4को साम्राज्य धेरै लामो समय टिकेको थियो, 12 गाउँले ढलाएको थियो होइन, त्यसै गरी यसको साम्राज्य पनि अब लामै समय टिक्छ। अलि जबरजस्त फिल्म आउनुपर्छ अब यो साम्राज्य ढलाउनको लागि। एउटा सम्भावना अब ह्रस्वदीर्घको रहेको छ, नत्र भने भयङ्कर गाह्रो, आइया आइया आथु आथु पार्ने खालको साम्राज्य खडा गर्यो पूर्णबहादुरको सारङ्गी चलचित्रले।
हो हो, सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
यसले के कस्तो गरेको छ त सर कमाई?
यस्तो छ त छक्का पन्जा 5 चलचित्रको अहिले कमाइ खास छैन है। अब तपाईँहरूलाई सत्य कुरा हामी भन्छौँ, अहिले सो पनि छैन, एउटा सो पाएको छ क्युएफएक्सभित्र है, हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटा सो छ। अब सायद शुक्रबारदेखि चाहिँ त्यही एउटा सो पनि सायद निस्केला, त्यो पनि आउट होला है। अब एउटा सोमा कति कमाइ हुन्छ तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ होइन। अब सिङ्गल स्क्रिनहरूमा सबै पूर्णबहादुरको सारङ्गी चलिरहेको छ, मल्टिप्लेक्समा पनि एउटा सो पाएको छ होइन, नेपालभरिमा एउटा, भनेपछि केही हजार कमाएको छ भन्न सकिन्छ। यसको कलेक्सन त्यही हो sir, life time box office कलेक्सनले यसको 20 करोडलाई लिन सकिन्छ। 20 करोडको यसको life time box office collection हो। जस 20 करोड कमाउनु पनि चान्चुन कुरा होइन, बब्बाल कुरा हो। यो चलचित्र पनि यो वर्षको मात्रै नभएर अहिलेसम्मको नेपाली फिल्महरू मध्येकै एकदमै उत्कृष्ट कमाइ गर्ने चलचित्रको चौथो नम्बरमा पर्न सफल भएको छ, जुन आफैमा एउटा प्रमाण हो कि छक्का पन्जा 5 पनि उत्कृष्ट चलचित्र हो, सफल भयो, यो चाहिँ भन्न सकिन्छ सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र 12 गाउँको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
चलचित्र 12 गाउँले कस्तो गरेको छ त सर?
12 गाउँ चलचित्रले अब पछिल्लो समयमा त राम्रो गरेको छैन सर है। अब यो सत्यलाई स्वीकार गर्नुपर्छ सबैले, किनभने 12 गाउँ चलचित्रलाई चाहिँ एउटा हुन्छ नि, एउटा चाहिँ गुनासो रहेको कुरा चाहिँ के थियो भने जति बेला बिग हाइप थियो नि यसको दसैँको बेलातिर र दसैँकोदेखि तिहारभन्दा अगाडिको समयतिर, त्यो बेला चाहिँ अब ब्ल्याकमा टिकट सेल भएको बेलामा होइन, त्यति बेला मान्छेले टिकट नपाएको बेलामा सो बढाइदिएको भए सायद यो चलचित्रले पनि 35 करोडसम्म कमाउँथ्यो होला होइन, 30-35 करोड कमाउँथ्यो होला भन्ने अनुमान त लगाइएको थियो। तर पनि जति गर्यो नि त्यो पनि राम्रै भन्न सकिन्छ है। अहिले पछिल्लो समयमा चाहिँ 12 गाउँको सो पनि छैन, जम्मा 3वटा सो छ क्युएफएक्सभित्र, सिङ्गल स्क्रिनहरूबाट पनि सब आउट भइसकेको छ। अब 3टा सोबाट कति कमाउँछ तपाईँ आफै विचार गर्न सक्नुहुन्छ है। अनि यो चलचित्रको अब 3टा मात्रै सो दिएको हेला गरेको हो, किन हेला गरेको यत्रो चाहिँ हाइप भएको फिल्मलाई भन्ने सोच्नु भएको छ भने त्यो पनि गलत हो फेरि, किनभने यसको एडभान्स बुकिङ हेर्ने हो भने छैन।
छैन।
एडभान्स बुकिङ तपाईँले आफै गएर चेक गर्न सक्नुहुन्छ क्युएफएक्सको एपभित्र, त्यहाँ गएर हेर्दाखेरि पुरै सेतै सेतो छ, एक दुईवटा रातो छ। अब एक दुईवटा रातो हुँदैमा चाहिँ सो थपिदिने कुरा त भएन होइन। त्यो कारणले गर्दा अब पछिल्लो समयमा दर्शकको क्रेज घटेकै कारणले गर्दा सो पनि घटेको हो, यो चाहिँ हो। तर सुरुवातमा चाहिँ यो चलचित्रलाई भने जस्तो सो प्राप्त भएको होइन, यो चाहिँ सत्य कुरा हो। सायद त्यति बेला दिएको भए अझै बवाल कलेक्सन हुन्थ्यो होला। पछिल्लो समय चाहिँ यसको क्रेज पनि घटेको छ। हुन फेरि सोसियल मिडियामा फेरि क्रेज छ है, अझै पनि कुन फिल्म हेर्नुभयो भनेर भोटिङ गर्ने हो भने 12 गाउँमा धेरै भोटिङ आउँछ।
ल 12 गाउँ नै आउँछ।
म यो अलि अचम्म लाग्छ है।
यो खास विदेशमा भएको नेपालीहरूले धेरै होला के?
अब मान्छेहरूले भन्छन् नि अमन ढकाल युट्युब च्यानलले आफैले मिलाएको त्यो भोटिङको पर्सेन्ट भन्छन् है, त्यस्तो हुँदैन है, याद गर्नुहोस्। त्यो भोटिङ तपाईँहरूले गरेको भोटिङ हो त्यो है। यसरी बुझौँ कि सोसियल मिडियाभित्र चाहिँ 12 गाउँको चाहिँ फ्यानहरू अझै पनि धेरै छ है। र विशेष गरी विदेशतिरको जो 12 गाउँ हेर्न अझै पाउनु भएको छैन उहाँहरूले भोटिङ गर्नुभयो होला। त्यो कारणले गर्दा अझै पनि अब हलहरूमा पूर्णबहादुरको सारङ्गीको तहल्का छ, भोटिङ आउँछ फेरि 12 गाउँको बढी।
हो हो।
यो चाहिँ अलिक अचम्म लाग्दो कुरा छ है। अब कतिपय मान्छेहरूलाई अझै हेर्न मन लागेको छ, विशेष गरी विदेश रहनुभएका नेपालीहरूलाई। सायद तपाईँहरूको लागि पनि खुसीको खबर आउँदैछ होला चाँडै। अब तपाईँहरूको सहर सहरमा यो चलचित्र आउनेछ, यो चाहिँ ढुक्क हो। जस यति बुझ्नुहोस्, 12 गाउँ चलचित्रले तहल्का पिटेकै हो। नेपालको अहिले 1 नम्बरमा थियो सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा, अब 2 नम्बरमा पुगेको छ। र यो तहल्का पनि चान्चुन तहल्का होइन, डेब्यू चलचित्रमा नै समीर भट्टले यत्तिको एउटा क्रान्ति गर्नु यो चान्चुन कुरा होइन। जस एक्सन प्रधान चलचित्रमा, एक्सन जनरामा चाहिँ नेपाली चलचित्रमा एउटा क्रान्ति भएकै हो र गुमेका नेपाली दर्शकहरूलाई हलसम्म तानेकै हो र नेपाली चलचित्रको सीमालाई, लेभललाई अलिकति माथि यसले उकासेकै हो। यो सत्यलाई सबैले स्वीकार गर्नुपर्छ र यो चलचित्र पनि आफैमा एउटा धेरै सफल चलचित्र हो। सायद अब यसको चाहिँ यो साम्राज्य ध्वस्त भइसकेर पनि केही टेन्सन लिनुपर्छ जस्तो मलाई लाग्दैन। अब समीर भट्टले अझै मेहनत गरेर काम गर्छन् होला सायद अर्को प्रोजेक्टमा, विराज भट्टले पनि अझै मेहनत गरेर काम गर्छन् होला अर्को प्रोजेक्टमा होइन। त्यो प्रोजेक्ट आइसकेपछि अब फेरि नयाँ साम्राज्य क्रिएट हुनसक्छ, नयाँ रेकर्ड क्रिएट हुनसक्छ, एकदमै राम्रो कुरा हो। साम्राज्य, रेकर्ड, इतिहास भनेको तोडिनुपर्छ, बन्नुपर्छ, तोडिनुपर्छ, बन्नुपर्छ, बल्ल नेपाली चलचित्रको विकास हुन्छ। हरेक नेपाली चलचित्रको विकास भएको यो खुसीको कुरा हो। पूर्णबहादुरको सारङ्गीले कमाएको पनि खुसीको कुरा हो, छक्का पन्जा 5ले कमाएको पनि एकदमै राम्रो खुसीको कुरा हो, 12 गाउँले कमाए पनि त्यो पनि एकदमै खुसीको कुरा हो। सबै हाम्रो नेपाली चलचित्र हुन्। यति बेला जित नेपाली चलचित्रको भएको छ, बलिउड चलचित्रलाई पछारेको छ, यता हलिउड चलचित्रलाई पछारेको छ, नेपाली चलचित्रको जित भएको छ। यो सबै नेपालीको जित हो भन्न सकिन्छ।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यो नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेर्न जाने प्लान गर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। कुन चलचित्र हेरेर आउनुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। शुक्रबार तपाईँहरू रसोदीर्घ हेर्न जाने योजना बनाउनु भएको छ कि छैन त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.